माथि माथि उफ्रा रे छ्यानी, गीत सुनेर माथि माथि उफ्रा। आज चाहिँ स्यानीले नुहाएर पुरा टाउकोमा चाहिँ यहाँनिर रुगा लाग्छ भनेर यो छेकिदिइरहेछौँ है त। ल छ्यानी, हेलो हाई नमस्ते, फेरि पनि स्वागत छ एलएन भ्लग युट्युब च्यानलमा। उही तपाईँहरूकै अमृतमानको। आज चाहिँ मैले भनौँ न मौसम अलिकति खराबको कारणले पानी परिरहेछ, त्यही भएर मैले तपाईँहरूको सामु छोटो एउटा भिडियो बनाउन चाहेँ है त।
केटा हिँड्दा पानी जता जस्तो उतै हिँड्छ।
आज असार 17 गते अन्धोधुन्धो पानी परेछ, एकदम खतरा तालले पानी परेछ। यो चाहिँ मेरो घर भइहाल्यो। पानी यस्तो खतरा परिरहेछ कि अब कुरै छोडिदिनु, बडो डेन्जर पानी परिरहेछ। सडकमा यसरी खोला बगे जसरी बगिरहेछ है त। यो चाहिँ मेरो काम भइहाल्यो। म अहिले रसाउँदैछु। कति सामान त यो ठुलो चाहिँ रसाइसकेको छु, पहिलाकै काम हो यो। म काम गर्दैछु है त, काम गरिरहेको छु। छ्यानी छुतेको हो, पुन्ती छुतेको हो, के गरेर बचेको एकचोटि? ल ल ल पल्टिन नआएको, के गरेको तिमी?
आज छोरो नुहायो है, नुनु गल्यो, अरू नुहायो। छ्यानी खोइ छ्यानी हाँचेको हो? ल हाँच हाँच हाँच्यो एकछिन। ल खेलेको नाना समातेर खेलेको हो छोरोले। छ्यानी तिमी कार्टुन हेरेको कि के गरेको? ल यता हेर्दै, यता ड्याडीलाई हेर, च्याबास। फेरि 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 एकचोटि हेर।
दिउँसोदेखि पानी परेको अहिलेसम्म ननस्टप परेको परै छ। दिउँसो 3 बजेतिर र 4 बजेसम्ममा यति ठुलो पानी परेको थियो कि निकै नै ठुलो पानी परेको थियो र अहिलेसम्म पानी परिरहेछ। फेरि अहिले अघि एकैछिन रोकिएको थियो, फेरि अहिले मजाले पानी परिरहेछ। ल अहिले मजाले पानी छिट्टाएको छ फेरि। अब उतापट्टि म तपाईँहरूलाई किचनमा एकछिन लिएर जान्छु है त। यहाँ चाहिँ बुहारी र शर्मिला मिलेर यहाँ दुईजना मिलेर खाना पकाइरहेछन्। आज हाम्रो घरमा चाहिँ सामान्य यो चाहिँ मस्यौरा भयो, मस्यौरा भुटेर मस्यौराको साथमा बोडी। यता बुहारीले चाहिँ आलु काटिरहेछिन्। ल बोडी चाहिँ यो लामो तने बोडी हुन्छ के भन्छ। अनि यहाँ प्याज भइहाल्यो। बुहारीलाई यहाँनिर बुहारी अस्ति छोरीको पास्नीमा आएको थिइन्, त्यो दिनदेखि यतै छिन्। बुहारी भएर शर्मिलालाई चाहिँ एकदम काम गर्न सहज भएको छ, नत्र मैले पनि यहाँनिर काम गर्नलाई अलिकति गाह्रो हुन्थ्यो। शर्मिलाले खाना पकाउने, मैले स्यानीलाई हेरिदिनु पर्ने हुन्थ्यो। त्यही भएर अहिले चाहिँ जे होस् बुहारी आएदेखि चाहिँ एकदमै निकै नै सहज भइरहेछ। त्यही हो। एनएन के तरकारी खाएको भनिदेऊ त?
आलु।
आलु र अनि के हो?
आलु र पुलाउ।
आलु र पुलाउ। यो तिम्रो आलु हो। यो कचौरा कसको हो? तिम्रो हो यो बुट्टेवाला कचौरा। अनि उ त्यो थालमा त्यो के थाल हो?
गोल्डन थाल।
गोल्डन थाल। ल आज एनएनले आज साइकल चलाएर नाखा चाहिँ घाउ बनाएको छ, देखाइ त त्यहाँ त्यहीँ त्यहीँ यसो निहुर्नु न अलिकति। बाबा ल आज चाहिँ एनएनले साइकल चलाएर चाहिँ घाउ बनाएको छ नाकमा। अब एनएन चाहिँ पर्फेक्ट हुन्छ। अनि यहाँनिर छ्यानी सुतिसक्यो त, हाम्रो छ्यानी यहाँनिर सुतिसक्यो। अहिलेसम्म त घाङघाङ घुङघुङ गरिरहेको थियो। ल छ्यानी चाहिँ यहाँ मजाले सुतिरहेछ। ए कुन त सुत्यो, छ्यानी सुतेको हो, मजाले सुतिरहेछ। यता हेर्दै छोरा, अब हेर्दैन ऊ रिसाएर लिटो पकाएको नि खाएन। स्यानी चाहिँ मजाले अब एकछिन उसको निन्द्रा भने 1 घन्टा आधा घन्टाको। ल यो भिडियो खासै त्यस्तो खासै केही त छैन। आज पानी परे मौसम भएर खासै एउटा सामान्य थोरै जानकारी दिउँ भनेर। हुन त यो असारमा पानी नपरेको कहिले पर्छ र भन्दै त्यही हो, भिडियोमा अब केही न केही राखौँ भनेर सानो एउटा तपाईँहरूको सामु एउटा अपडेट। खासै भिडियो त्यस्तो केही पनि छैन, खासै छैन, ऱ्यान्डम भिडियो थियो भन्दै त्यही हो। अब यहाँनिर हाम्रो यो छ्यानी चाहिँ लिटो सिटो नखाइकन यहाँनिर पुरा भ्याकुते पाराले यहाँ उसको स्टाइल भ्याकुते स्टाइलले सुत्छ, उसको जहिले सुत्ने स्टाइलै त्यस्तै हो। ल सामान्य भिडियो थियो, म तपाईँहरूको सामु यही छोटो मिठो भिडियो राखेको थिएँ भन्दै यो भिडियोबाट म अहिले बिदा लिन्छु। अब सुटिङ चाहिँ हाम्रो अमृतमान पासाको अब 19 अमृतमान पासा 19 सुटिङ गर्नुपर्ने थियो। अब यो शनिबारदेखि चाहिँ सायद कन्टिन्यू हुन्छ होला भन्ने आशा गर्छु, किनभने अस्ति स्यानीको पास्नीले गरेर खासै मैले भिडियोहरू बनाइरहनु पाएको थिइनँ। अब चाहिँ सायद अब रेगुलर हुन्छ भन्दै अहिलेलाई छुट्यौँ है। सबैजना सकुशल रहन चाहिँ नबिर्सिनु होला भन्दै यो भिडियोबाट अहिले म टाटा बाई बाई।